हेलो सबैजनालाई गुड मर्निङ। स्वागत छ तपाईँलाई मेरो यो फर्स्ट भ्लगमा। आज चाहिँ म बिहान बिहानदेखि सुरु गर्दैछु मेरो भ्लग। अनि कति जाडो छ हाम्रो गाउँमा होइन, हाम्रो कति जाडो छ यहाँ, धुरी लागेको छ, घाम पनि लागेको छैन। त्यहाँ चाहिँ मेरो भान्जी हुनुहुन्छ, आगो बाल्दै हुनुहुन्छ। त्यहाँ चाहिँ हाम्रो सासु मम्मी र बुढी हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ, के हो के हो।
स्लो मोसनबाट किन गराउनु भएको हँ?
अनि यहाँ चाहिँ हेर्न यस्तो छ हाम्रो, चिसो छ है, लास्टै चिसो छ, घाम लाग्दैन, अलि ढिलो लाग्छ घाम।
बाट भोइस ओभर पछि गर्ने अरे।
यहाँ चाहिँ अलि फोहोर छ, यो चाहिँ ध्यान नदिनु होला। उता चाहिँ हाम्रो बुङ्गुर छन् अनि खेल्दैछन् बुङ्गुरले। अब चाहिँ म भित्र गएर नानीले चाहिँ मलाई भात टेकाउनुमा आइज भन्नुभएको छ, म अब चाहिँ भात टेकाउनुतर्फ लाग्छु। अनि भोक लागेको छ कि बिहानै बिहानै पकाएर खानुपर्छ। अनि तातो तातो भात टेकाएर तरकारी चाहिँ नानीले पकाउनु लानु भएको छ उता चुल्हामा, आगो बाल्दै हुनुहुन्थ्यो अगाडि। अनि अब चाहिँ चामल पखाल्दैछु म, एकछिन एक दुई तिनचोटि चामल पखालेर भात टेकाउँछु। अब ग्यासमा भात चाहिँ ग्यासमा टेकाउँछु, अरू तरकारी चाहिँ चुल्हामै पकाउँछौँ। अनि अब तपाईँहरू के के गर्नुहुन्छ बिहान? मेरो त यही हो बिहानको रुटिन। अनि ग्यासमा भात टेकाउँछु। यो पनि भयो। अब चाहिँ म बुङ्गुरलाई दाना हाल्न जान्छु, उनीहरूलाई पनि भोक लाग्यो होला, कराइरहेछन्। अनि यहाँ चाहिँ मेरो नानीले त्यो ठ्याउला भन्छ नि त, त्यो फुलाएर खान लानु भएको छ। अब म चाहिँ दाना हाल्दै लगेर जान्छु, बुङ्गुरलाई हालिदिने। यो चाहिँ हिसा चाहिँ भिजाएर राखेको दाना हो। हाम्रो बुङ्गुर चाहिँ लास्टै फटा छन् है, खाना हाल्न दिँदैनन् के, अलि चकचक गर्छन्, उफ्रै आएर खाना हामीमै खसाइदिन्छन् कि। अब चाहिँ उनीहरूलाई अलि भट्काएर खाना खुवाउनुपर्छ, ध्यान उता उता गराएर। अब चाहिँ म चल्लाको यो निकालिदिन्छु, यो जाडो हुन्छ भनेर हामीले यो पर्दा लगाइदिएको, अब निकालिदिन्छु। अब दाना चल्लालाई पनि चारो हालिदिनुपर्छ। अनि हाम्रो चल्लाहरू यति कति धेरै छन् है, कति राम्रो छन्। हेर्नुहोस् हाम्रो चल्ला माथि सानो सानो बच्चाहरू छन्, तल ठुला चल्लाहरू छन्। अब यो पानी सकाइरहेछ, पानीको धारा सफा गरेर एकछिन पानी हालेर पानी हालिदिन्छु। अनि त्यसपछि चारो हालिदिन्छु चल्लालाई। कति कति फोहोर गराउँछन् नि, त्यसैमा दिशा गर्ने, त्यसैमा पानी के के हालेर चारो हालेर कस्तो फोहोर गराएको छन्। त्यही सफा गरेर हालिदिनुपर्छ, नत्र त रोग लाग्छ होइन। चल्लालाई पनि ध्यान राख्नुपर्छ। अनि पानी भरिदिएर हालिसकेँ। अब चाहिँ म पानी राखिदिन्छु अनि यसपछि चारो हालिदिन्छु। हामी चाहिँ धान हालिदिन्छौँ चारो, मेरो धानले खानु सक्दैन कि यो ठुलोलाई चाहिँ धान हालिदिन्छु। यो माथिको माउलाई पनि अन्त थोरै धान हालिदिन्छु र सानो चल्लालाई दोकानको चारो छ, त्यही चारो हालिदिन्छु। अब त्यसले धान खान सक्दैन नि त, सानो छ। यो अर्को भारो चाहिँ पर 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 घारी फालेको रहेछ, त्यही कान्न लगाएको चल्ला उठेर डरायो होला नि त सायद। यिनीहरूलाई चारो हालिदिन्छु। अनि काम पनि अब सक्यो मेरो। अब म ब्रस हात मुख धोएर